नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नभएको कुरा देखिँदा त्यसलाई भ्रम भनिन्छ, तर यदि त्यो भ्रम नभई सत्य भइदियो भने त्यस्तोलाई भनिन्छ अलौकिक घटना। भ्रम र अलौकिक घटनाको भिन्नता भने त्यति धेरै हुँदैन, छुट्याउन गाह्रो हुन्छ। यस्तै खालको एउटा 40 वर्ष अगाडिको घटना जुन एकजना ट्रक चालकसँग घटेको थियो, सोही रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 576 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम नवीन, चितवनबाट। यो घटना मलाई मेरो घर नजिकैको दाइले सुनाउनु भएको थियो। घटना चाहिँ झन्डै 40 वर्ष अगाडिको रहेछ। एउटा ट्रक चालकसँग घटेको। ट्रक चलाउनु पर्ने भएकोले माल सामान ढुवानी गर्नको लागि भनेर ऊ निरन्तर दौडिरहनु पर्थ्यो। एक दिन ऊ आफ्नो ट्रकमा अलि परको यात्रा गर्दै थियो। झन्डै 40 वर्ष अगाडिको पो कुरा त। त्यसैले त्यति बेला अहिलेको जस्तो जताततै बत्ती थिएन। हुन त अहिले पनि हुनुपर्ने कति ठाउँमा समेत बत्ती छैन, झन् त्यो बेला त फिटिक्कै नहुने। फेरि त्यो बेला बाटोको केही भाग समेत निर्माणाधीन थियो, अर्थात् बन्दै गरेको। अनि उही बनाउनको लागि चाहिने सामानहरू ओसार पसारको ठेक्का उही ट्रक चालकले पाएको थियो। त्यसैले पनि लामै दूरीको यात्रा गरिरहेको उसले। ट्रकमा उस्तै केही सामान बोकेर रात्रिको समय ऊ जाँदै थियो। अगाडि हेर्दै ऊ जाँदै गर्दा एक्कासी उसले अगाडि बाटोमा झट्टै केही छाया बाटोको एउटा छेउदेखि अर्को छेउ गएको देखेछ। परबाट त केही पनि नदेखिएको, अर्थात् कोही मान्छे रहेको झैँ देख्दै नदेखेको। तर नजिक आइसकेपछि मात्रै मान्छे नै सट्टै त्यसरी गएको देखेर लौ न एक्कासी को आयो र बाटो काट्यो, केही त भएन भनेर उसले ट्रक बेसरी रोक्यो। अनि झ्यालबाट टाउको निकालेर दायाँ बायाँ हेर्न थाल्यो, तर त्यहाँ कोही पनि थिएन। भ्रम रहेछ भनेर उसले फेरि गाडी सुरु गरेर अघि बढ्न थाल्यो। तर 2 मिनट जति पछि नै फेरि अघि न जे भएको थियो त्यस्तै भयो। उस्तै गरी मान्छे नै त्यो कच्ची बिग्रिएको बाटोको एउटा छेउदेखि अर्को छेउमा सट्टै गएको झैँ, यति छिटो गएको कि मान्छे दौडिएको भन्दा पनि छिटो। अब त भ्रम होइन, कोही मान्छे नै झैँ गएकै देखेकै हो, मर्न मन छ कि क्या हो त्यसलाई भनेर ऊ ट्रक रोकेर हेर्न थाल्यो। ट्रकबाट ओर्लिएर नै वरिपरि हेऱ्यो, तर फेरि कसैलाई देखेन। होइन के हुँदैछ भनेर उसले फेरि गाडीभित्र पसेर गाडी अघि बढाउन थाल्यो। केही समय गाडी गुडाएपछि उसलाई बेसरी पिसाबले च्याप्न थाल्यो। त्यसैले छेउमा ट्रक रोक्नु पर्यो। वरिपरि रुखै रुख थिए, एकदमै बाक्लो जङ्गल पार हुँदै थियो ऊ। अघि न पनि दुईचोटि मान्छेले बाटो काटेकै जस्तो देखेको, तर मान्छे भने भेटिँदै नभेटिएको। सट्टै गएको जस्तो लागेकै हो, तर देखिँदै नदेखिने। त्यसैले उसलाई पिसाब गर्न डर त लाग्दै थियो, तर नगरौँ भने फेरि पेट फुट्ला जस्तो भइसकेकोले ऊ ओर्लिएर अलि भित्र गएर पिसाब गर्न थाल्यो। त्यति नै खेर उसले जङ्गलभित्रबाट केही आवाज सुन्यो, कुनै बुढी खोकेकी आवाज झैँ। सुरुमा त ऊ झस्कियो, तर पिसाबले पेट यति धेरै भरिएको थियो कि उसले जति जति पिसाब फेर्दै जान्थ्यो उसलाई बल्ल राहत महसुस भइरहेको झैँ त्यस्तो हुँदै थियो। त्यसैले पनि त्यो बुढी खोकेकी झैँको आवाजतिर उसले धेरै ध्यान दिनै सकिरहेको थिएन। ऊ जब पुरै हलुका भयो तब ऊ त्यताबाट जान लाग्दा एक्कासी एउटी बुढी महिला त दौडी दौडी आएर बिरालो उफ्रिएको जसरी पो उसको काँधमा उफ्रिछे र ऊ त डङरङ्गै तल ढलिहाल्यो। त्यो बुढीको अनुहार यस्तो कुरूप थियो रे कि अनुहार देखेरै होला ऊ त बेहोस भएछ। उसले त्यसरी होस गुमाएको 3 घन्टा जतिपछि अर्को ट्रक त्यही वनको बाटो भई जाँदै गरेको रहेछ। अनि छेउमा रोकिएको ट्रक देखेर त्यो चालकले पनि आफ्नो ट्रक रोकिहाल्यो। अरू बेला त्यसरी त्यो ठाउँमा गाडी रोकेको नदेखिने, त्यसैले त्यहाँ रोकेको कारण गाडी बिग्रिएछ कि क्या हो भनेर त्यो चालकले पनि आफ्नो ट्रक रोकेको थियो। केही मद्दत पो चाहिएला कि यस्तो बाटोमा भनेर ट्रकबाट ओर्लिएर त्यो रोकिएको ट्रकतिर त्यो अर्को चालक आउन थाल्यो। तर उसले ट्रक वरिपरि हेर्दा पनि कसैले देखेन।
त्यसरी हेर्दै गर्दा अलि छेउमा उही रोकिएको ट्रकको चालक त लडिरहेको उसले भेटेपछि दौडिँदै त्यता गई त्यो लडेको चालकलाई उठाउन खोज्यो, तर नउठेपछि उसले आफूले बोकेको पिउने पानी छम्किन थाल्यो। अनि मात्रै त्यो लडिरहेको चालक उठेको। के भयो तिमीलाई, सन्चो छैन कि कसो भनेर उसलाई त्यो चालकले सोद्धा उसले यस्तो यस्तो भयो, को बुढी उफ्रिएर आई, यसरी मेरो माथि त्यसले मलाई थिचेर बसी, हेर्दा पनि कति डर लाग्दी, अनि म त बेहोस भएछु भनेर उसले सबै भन्यो। त्यति मात्रै नभई बेहोस हुनु अगाडि दुईचोटि मान्छेकै छायाले बाटो काटेको त्यो समेत सुनायो। ल जाउँ जाउँ, यस्तो बाटोमा त के के हुन्छ के के भनी दुवैजना सँगै एउटा गाडी अगाडि त एउटा पछाडि यस्तो गरेर लस्करै भई लागे। त्यो बेहोस हुने चालक पनि आफूले पुर्याउनु पर्ने ठाउँ पुर्याएर आफ्नो काम उस्तै गरी गर्दै नै थियो। केही दिन साधारण हिसाबले नै काम गरेरै बित्यो। हरेक दिन आफ्नो काम गरेपछि छेउमा रहेको खोला गएर उही ट्रक चालक नुहाउने गर्थ्यो। खोलाको चिसो पानीले ताजा महसुस गरी अनि आफ्नो ट्रकभित्रै आराम गर्थ्यो। उस्तै गरी ऊ एउटा दिन पनि आफ्नो सबै कामहरू सकाएर आफ्नो ट्रकमै सुतिरहेको थियो। रातिको यस्तै 9 बजिरहेको थियो त्यो बेला। एक्कासी कोही मान्छे आएर उसको ट्रकको ढोका ढकढकाउन थाल्यो। ए दाइ छिटो ढोका खोल्नु त भन्दै थियो त्यो मान्छेले। अनि त्यो पल्टिएर निदाउन लागिसकेको ट्रक ड्राइभर पनि झसङ्ग भई बिउजियो र आफ्नो झ्यालतिर टाउको लिएर आई उसले सोध्यो, कसलाई खोज्नु भएको भनी। त्यो ढोकामा आएर ढकढकाउने मान्छे चाहिँ अत्यन्तै लामो लामो सास फेर्दै थियो। सास फेर्नै उसलाई गाह्रो भइरहेको जस्तो वा भनौँ केही पिरो खाएर गाह्रो परिरहेको जस्तो। त्यसैले त्यो ड्राइभरले त्यो मान्छेलाई पानी चाहियो कि भनेर सोध्नुभयो। उसले पनि टाउको हल्लाएर हो भन्दै थियो। त्यही भएर भित्र रहेको आफ्नो पानीको बोतल त्यो मान्छेतिर त्यो ट्रक चालकले दिन थाले। त्यो मान्छे पनि पानीको बोतल लिएर घट घट पानी पियो। अनि पानी पिएपछि यता नजिकै एउटा होटलमा खाना खाएर आएको, कस्तो पिरो भयो यति भन्यो। र त्यो कुरा सुनेर त्यस ट्रक चालक अचम्म हुँदै, यता होटल छ र? म त धेरै दिन भयो यता आएको, मैले त अहिलेसम्म होटल देखेकै छैन भनी उत्तर दिए। त्यो मान्छेले पनि यही छेउमा त छ त एउटा होटल, कस्तो मिठो पाइन्छ भनेर बोतल त्यहीँ छाडी सरासर फर्कियो। त्यो सुनेर त्यस ट्रक चालक पनि अलिक खुसी भएर भोलि त्यहाँ गएर मिठो खाइदिनु पर्छ, आज त अबेर भइसक्यो यस्तो भनी ढोका लगाएर सुत्यो। भोलिपल्ट उस्तै गरी ओसार पसारको कामपछि बेलुका उही खोलामा आएर नुहाई धुवाई गर्यो र हिजो राति छेउको होटलमा पिरो खाएर आएको भाइले होटलको प्रचार प्रसार त गर्यो, नजिकै छ भन्थ्यो, त्यतै जानुपर्छ, मिठो खाइदिने हो आज त भनेर नजिकै कता छ हेर्दै हेर्दै होटलतिर त्यो ट्रक चालक लाग्यो। हिँडेर होइन, आफ्नो ट्रक नै गुडाएर गयो। यता छ कि भनेर हेर्न ट्रक रोकी रोकी हेर्न थाल्यो, तर सबैतिर अनकन्टार मात्रै थियो। होइन कता छ त्यो होटेल, कि ओडारभित्र लुकेको छ भनेर उसले आफैसँग ठट्टा गर्दै ट्रक अगाडि बढाई दायाँ बायाँतिर हेरि नै रह्यो। त्यसरी होटेल खोज्दा खोज्दै त्यो ट्रक चालक निकै टाढा पुगिसकेको थियो। जान सकिने सबै बाटोतिर गयो, तर कहीँ कतै होटेल भेट्दै भेटेन। अलि अगाडि पुग्दा बाटो सानो भएको कारणले ट्रक जान सकेन। न यही बाटोबाट पो हो कि भनेर ऊ ट्रक त्यहीँ राखेर आफू चाहिँ हिँडेर त्यही बाटो समायो। नजिकै छ भनेको त खोइ कता हो कता। धेरै हिँडेपछि अलि माथि एउटा सानो घर देख्यो र ऊ त्यो घरमा पुग्यो। त्यहाँ गएर उसले आवाज दियो, ए सुन्नुहोस् त, कोही हुनुहुन्छ यहाँ? तर उसको आवाजले केही उत्तर नै पाएन। सुन्नुहोस् त सुन्नुहोस् त भन्दै उसले धेरै सोध्यो, तर कसैले बोलेन। फेरि हेर्दा भने कस्तो पुरानो उजाड घर झैँ थियो त्यो घर त छ, होटेल यही होला त, फेरि अरू केही पनि छैन वरिपरि, नजिकै छ होटेल भनेर भ्रममा पारी यत्तिका टाढा लिएर आई छाड्यो त्यो मोराले, झन् मिठो खाएरै जान पाए हुन्थ्यो भनेको। यसरी त्यो ट्रक ड्राइभर वरिपरि हेर्दै मान्छे खोज्न थाल्यो। छेउमा एउटा पुरानो टेबल थियो, त्यहीँ बसेर झन्डै 10 मिनट जति उसले कुर्यो पनि, तर कोही पनि नभेटिएपछि भएन अब लाग्छु भनेर जान लाग्दा त्यो घरभित्रबाट एक्कासी कुनै बुढो मान्छेले ए बाबु भनेर बोलाएको आवाज उसले सुन्यो। त्यो सुनेर त्यस ट्रक ड्राइभर पछाडि फर्कियो। बल्ल देखियो मान्छे भनेर उसले सोची यहाँ खाजा खान पाइन्छ कि बाजे भनेर सोध्यो। त्यो बुढो मान्छेले पनि पाइन्छ नि बाबु भनी उत्तर दियो। भर्खरसम्म त त्यो ढोका पनि नखोलेको, हेर्दै उजाड झैँ त्यो ठाउँ अब त्यस्तो भने देखिएको थिएन। भित्र केही खाना बन्दै गरेको जस्तो देखिँदै थियो।
यतै रहेछन् बुढा, किन नबोलेको होला अघि नै मैले त्यति धेरै बोलाउँदा भनेर सोची बुढा मान्छे त परे सुनेनन् होला भनेर त्यो कुरो त्यत्तिकै टुङ्ग्याइदिए। मलाई मिठो खाना बनाइदिनु न बाजे भनी त्यो ट्रक चालकले प्रस्ताव गरे। त्यो बुढो पनि हुन्छ बाबु बस्दै गर भनेर खाना बनाउनतर्फ लागे। भित्र कुनै बुढी पनि थिइन्, खोक्दै थिइन्, छेउमा बसिरहेको जस्तो देखिँदै थिइन् उनी। यसो भित्र पल्याक पुलुक्क त्यो ट्रक चालकले एकैछिन हेरी फेरि बाहिरै बस्यो। कुखुराको झोल सहितको मासु रहेको खाना ग्वामकी ग्वाम त्यस चालकले खायो। साह्रै नै मिठो मानेर खायो। खाना खाइसकेपछि कस्तो मिठो खाना हो बाजे, मलाई टाढा चाहिँ पर्यो तर यस्तो मिठो खानाको लागि यति त गर्नै सकिन्छ नि, भोलि पनि आउँछु है भनेर पैसा तिरीवरी आफ्नो रोकिएको ट्रकतिरै फर्किन थाल्यो। त्यो होटेल खोज्दा खोज्दै समय लागेको कारण रात परिसकेको थियो। आफूले बोकेको लट्ठी जस्तो ठुलो फलामे टर्च लाइट प्रयोग गरी ट्रक चालक ओर्लिँदै थियो। टर्च लाइट जता देखायो त्यता मात्रै देखिने त्यस्तो खालको अन्धकार भइसकेको थियो। ऊ त्यहाँबाट उही साँघुरो बाटो समाएर तल ओर्लिँदै गर्दा उसको पछाडि त ब्वाँसोहरू अर्थात् वोल्फहरू यिनीहरू पो एक बथान भई दौडी दौडी उही बाजेको घरतिर दौडिएको झैँ उसले सुन्यो। वनभित्रको ठाउँ थियो, जङ्गली जनावरहरू त हुने नै भए, त्यसमाथि आफ्ना आँखाले काम नगर्ने रात्रि भइसकेको समय। त्यो बुझेर त्यस ट्रक चालक पनि आत्तियो। बुढाबुढी त रहेछन् त्यो छाप्रो झैँ घरमा, उनीहरूले खाने हुन् कि ती ब्वाँसाहरूले भनेर ट्रक चालक आत्तिन थाल्यो। तर अघि न पनि त्यत्रो खोज्दा नभेटिएका बुढा, त्यसमाथि यहीँ बस्ने उनीहरू, यताको बारेमा उनीहरूलाई भन्दा बढी कसलाई थाहा होला र, बाँचेर त पक्कै बस्छन् होला नि भन्ने सोची आफू पनि जोगिएर ट्रक चालक छिटो छिटो तल रोकिरहेको आफ्नो ट्रकतिर दौडी दौडी पुगे अनि हतारिँदै भित्र पसी अब किन ट्रक चलाउनु, यहीँ सुत्छु अनि भोलि काममा सिधै जान्छु भनेर ऊ ढोका ढम्म ढुम्म लगाएर सुत्यो। भोलि बिहान सबेरै अरू दिन झैँ ऊ आफ्नो कामतिर लाग्यो। साँझ काम सकिएपछि उही नुहाउने खोलामा पुगी नुहाइवरी हिजो रोकेकै ठाउँमा ट्रक लगेर रोक्यो अनि त्यहाँबाट ओर्लिएर हिजोकै जस्तो मिठो खाना खाइन्छ त अब भन्ने लोभले त्यही बाजे बजैको घरतिर लाग्यो। उस्तै गरी मिठो खायो। भित्रकी बुढी भने उस्तै गरी खोकिरहने, तर ट्रक ड्राइभरतिर फर्किँदै नफर्किने, न त त्यो बुढो त्यस बुढीसँग बोल्ने नै। बिरामी बुढी रहेछिन् भन्ने सोची ट्रक चालक पनि खासै केही कुरा नगरी आफै खाना खायो अनि निस्कियो। र ऊ फर्किने बेला हिजोकै जसरी ब्वाँसोहरू बुढाबुढी कहाँ दौडी दौडी गएको त्यो पनि सुन्यो। त्यो ट्रक चालक त्यसरी आफ्नो दिनभरि काम गर्ने अनि साँझ त्यही बुढाबुढी कहाँ खाना खान आउने, यो क्रम 4 दिनसम्म चलि नै रह्यो। खाना खाँदा भने साह्रै मिठो हुने, तर भोलिपल्ट बिहान उठ्दा भने सधैँ उसलाई उसको छाती दुखेको जस्तो भइरहने, त्यस्तो चाहिँ हुन्थ्यो। तर दिउँस पुरेको थकानपछि बेलुका हुने बित्तिकै त्यो खानाको लोभले उसलाई त्यही ठाउँमा तानिहाल्थ्यो। त्यो मिठो खाना पो खानुपर्छ त भन्ने लोभले ऊ त्यहाँ गइहाल्थ्यो। उसको 4 दिन यसरी नै बित्यो। हरेक साँझ ऊ त्यसरी खाना खाएर फर्कदा भने ब्वाँसोहरूको आवाज उसले सुनेकै हुन्थ्यो र त्यो प्रश्न चाहिँ उसको मनमा आइरहन्थ्यो, किन ब्वाँसो त्यसरी म जाने बित्तिकै आउँछन् उसको घरमा भनेर। होला नि सानो छँदा पालेका केही ब्वाँसाहरू, त्यसैले खाना खुवाउने गरेको होला बुढाले भनेर ट्रक ड्राइभरले त्यस्तो सोचेको थियो। पाँचौँ साँझ पनि उस्तै गरी खाना खाइरहेको बेला अघिल्ला साँझहरूभन्दा अलि बढी त्यहाँकी बुढी खोक्दै थिइन्। ट्रक चालक पनि बुढीलाई साह्रो परेछ कि क्या हो भनेर सोच्दै तर फेरि ध्यान भने आफ्नो उही मिठो खानातिरै दिँदै त्यसरी खाना खाइ नै रह्यो। त्यो बुढो भने बुढीतिर हेर्दा पनि नहेरी बसिरहेको थियो। ट्रक चालक फर्किने बेला त्यो बुढोले, ए बाबु एक कचौरा मासु लग, सधैँ आउन थालेको छौ, यो लग लग भनेर एउटा बट्टामा मासु दियो। त्यस्तो मिठो मासु दिएपछि ट्रक चालक पनि किन नाइ भन्थे र दङ्ग पर्दै लग्यो। राति खाँदै सुत्नुपर्छ भनेर लिएर सँगै गई ट्रकभित्र राख्यो। तर उता पुगेपछि पेट टन्न रहेकोले उसले खान सकेन। त्यसैले बरु भोलि बिहान खान्छु भनेर झोलामा हाली ऊ सुत्यो। उही रातिको मध्यरात भयो। त्यो ट्रक चालक त सुति नै रहेको थियो। एक्कासी ऊ आफ्नो गहिरो निन्द्राबाट भूकम्प आएको झैँ महसुस गरेर पो बिउजिन थाल्यो। ट्रक त बेसरी लगलग लगलग काँपेको जसरी, भुइँ नै थर्किएको जसरी पो हल्लिँदै थियो।
झस्किएर त्यो ट्रक चालक उठी वरी यताउति हेर्न थाल्यो। लौ न भूकम्प आयो कि भनेर हेर्दा बाहिर जङ्गली बँदेल कराएको झैँ उसले सुन्यो। झ्यालबाट टाउको निकाली हेर्दा भने साँच्चै जङ्गली बँदेलहरूले पो त्यो ट्रकलाई धकेली धकेली हल्लाउँदै रहेछन्। ए भाग भाग भन्दै झ्यालबाटै कराउँदा पनि तिनीहरूले ट्रकलाई त्यसरी हल्लाउन रोक्दै रोकेनन्। जङ्गली बँदेलहरू त खतरनाक हुन्छन्, ट्रकको टायरहरूलाई पड्काइदिन पनि सक्छन्। त्यसैले चिन्ता लागेपछि त्यो ट्रक चालकले साँझ लिएर आएको मासु झ्यालबाट निकाली उनीहरूलाई त्यसको गन्ध सुँघाई बेसरी त्यो मासु वनतिर फालिदियो। अनि बँदेलहरू पनि मासुलाई पछ्याउँदै त्यतैतिर भागे। ए यही मासुको गन्धले आएका रहेछन् भनेर ट्रक ड्राइभरले बुझ्यो। त्यसपछि अब आउँदैनन् होला भनेर ऊ फेरि सुत्नतिर लाग्यो। भोलिपल्ट ऊ दिउँसोतिर आफू काम गर्ने ठाउँका मान्छेहरूसँग गफ गर्दै थियो। अनि गफै गफमा अलि माथि रहेको वनभित्र एउटा होटेल छ, त्यता त कस्तो मिठो खाना पाइन्छ भनेर उसले सुनायो। त्यो कामदारहरूमा प्राय त्यतैका बासिन्दाहरू थिए जो नजिकै बस्थे। त्यो ट्रक चालकले भनेको होटेलको कुरा सुनेर यहाँ वरिपरि त कुनै होटेल नै छैन त, न त कुनै राम्रो घर नै छ, हाम्रो घर त अलि पर छ, हामी त परैबाट आउनुपर्छ भनेर यस्तो कुरा पो गर्न थाले। ट्रक चालकले पनि भन्न थाल्यो, त्यही त म पनि कति खोजेँ कति, एउटा अलि पुरानो घर छ, बुढा बाजे र बजै मात्रै बस्छन्, साह्रै मिठो खाना बनाउनुहुन्छ बाजेले भनेर ट्रक चालकले सुनाए। त्यो सुनेपछि पनि अझै त्यहाँका मान्छेहरूले भने, होइन यहाँ होटेल नै छैन क्या, तिमीले कस्तो नपत्याएको यस्तो भनेर त्यो ट्रक चालकको कुरा नै पत्याएनन्। त्यो सुनेर ट्रक चालकलाई पनि साह्रै रिस उठेछ। कस्ता खालका मान्छेहरू हुन्, त्यस्तो मिठो खाना खुवाउने बाजे छन्, पक्कै यिनीहरूको त्यो बाजेसँग रिसिबी हुनुपर्छ भनेर यस्तो सोच्यो। सोही साँझ पनि उही ट्रक चालक बाजे कहाँ गयो, तर यसपालि भने पहिलो भेटको बेला जस्तो त्यो घर खाली थियो, जस्तो उजाड किसिमको थियो, त्यस्तै खालको पो उसले भेट्यो। ए बाजे भन्दै ट्रक चालक वरिपरि हेर्न थाल्यो, बोलाइरह्यो, तर कहीँ कतै देखेन। त्यो घर पनि फेरि अरू बेलाको भन्दा बढी नै किसिमको उजाड देख्दै थियो। ढोका पनि भत्किसकेको, आधा काठ त मक्किसकेको, वरिपरि धुल्लै धुलो, बाहिर रहेको टेबल पनि कुहिसकेको त्यस्तो पो देख्यो। त्यो बुढी खोकिरहने ठाउँ जता बुढाले खाना बनाउँथे, त्यहाँ चियाएर हेर्दा पुरै धुल्लै धुलो, भुइँभरि साना साना ढुङ्गै ढुङ्गा छरिएका, सुकेका पातै पातहरूलाई हावाले बटुलेर त्यता लिएर आएको जस्तो त्यस्तो देख्यो। कुनामा भने साना कुकुर जस्तो पनि थिए, यानि कि बुवासोको बच्चाहरू रहेछन् ती। लौ न, हिजोसम्म त यहाँ बुवासो बसेको थिएन त, कस्तो चिटिक्क परेको थियो, कसरी एक्कासी यस्तो भयो अहिले भनेर त्यो ट्रक चालक वाल्लै परिरह्यो। त्यसपछि उसलाई साह्रै डर लाग्न थाल्यो। अनि त ऊ दौडी दौडी त्यहाँबाट तलतिर ओर्लिन थाल्यो। त्यसरी जाँदै गर्दा पछाडिबाट ए बाबु भनेर बोलाएको सुनियो। पहिलोचोटि ऊ त्यहाँ आउँदा उसलाई बोलाएकै तरिकाले बोलाएको थियो त्यो। अलि तलै पुगिसकेको त्यो ट्रक चालकले पछाडि फर्किएर हेर्दा पछाडि अलि माथितिर उही घर अगाडि त्यही खाना बनाउने बुढा उभिरहेको थियो। उसको मुखमा एउटा फराकिलो हाँसो थियो र उसको छेउमा थिई उही बुढी जो खोकिरहन्थे। फेरि उस्तै गरी त्यो बुढी खोक्न थाली, खोकी नै रही, खोकेको खोकै गरी नै रही। बेसरी र गहिरो किसिमको खोकी सुनिँदै थियो। अरू बेलाको भन्दा डर लाग्दो किसिमको खोकी थियो त्यो। त्यसपछि त त्यो बेसरी डर लाग्दो पारामा पो त्यो बुढी चिच्याई। त्यो बुढी चिच्याएसँगै त्यो बुढो पनि बेसरी हाँस्न पो थाल्यो। त्यो बुढीलाई एकैछिन निहालेपछि त्यो ट्रक चालकको त सातो नै गयो। केही समय अगाडि राति वनको ठाउँमा गाडी रोकेर पिसाब गरिवरी फर्कदै गर्दा कुनै बुढी बेसरी दौडेर आई उफ्रिएर त्यो चालकलाई थिचेर आफ्नो कुरूप अनुहार देखाई चालकलाई बेहोस पारिदिएकी थिई। त्यही बुढी पो रहेछ त्यो। उस्तै किसिमको कुरूप अनुहार, उस्तै हिसाबले चिच्याइ नै रहेकी। एकैछिन त्यसरी चिच्याइरहेपछि त्यो बुढीले डर लाग्दो घोक्रो आवाजमा भन्न थाली,
कचौराको मासु नखाएर बाँचिस।
अनि त दुवै बुढा अनि बुढी बाँचिस बाँचिस भन्दै सँगै कराउन थाले।
बाँचिस।
ट्रक चालक त दौडी दौडी फर्किन थाल्यो। ट्रकमा नपुगुन्जेल दौडी नै रह्यो। ब्वाँसोहरू पनि कराएको सुनियो, ब्वाँसोहरू पनि रुन थालेको सुनियो। साँच्चै त्यो ठाउँमा कोही पनि बस्दैन रहेछन्। ती बुढाबुढी त प्रेत पो रहेछन्।
अनि ट्रक चालकलाई त्यो बुढीले खान खोजेकी रहेछ। ट्रक चालक आफूले मिठो कुखुराको मासु खाएको त सबै भ्रम भएको मात्रै रहेछ। उनीहरूले पो उल्टै ट्रक चालकको जीवन शक्ति खाँदै रहेछन्। र त हरेक साँझ त्यसरी मिठो खाना खाएपछि भोलिपल्ट बिहान उसको छाती दुख्ने, भित्रैदेखि उसका अङ्गहरू खान थालेका रहेछन् ती पिशाचहरूले। यदि त्यो कचौराको मासु उसले खाएको भए ऊ त्यही बेला मर्ने रहेछ। कचौरामा दिएको मासु ती पिशाचहरूको मन्त्रको अन्तिम बाण रहेछ, जुन ती जङ्गली बँदेलहरूबाट बच्नको लागि ती बँदेलहरूलाई राति हुइक्याइदिएको थियो र खान नपाएको। कसैको समय खराब पनि हुने र सही पनि हुने रहेछ। आत्मा भूत प्रेतहरूले भेट्ने हिसाबको समय भइरहेकोले नै त्यो ट्रक चालककै वरिपरि उसको पहिलो गन्तव्यको समयदेखि बाटो काटेको जसरी भूत घुमिरह्यो। उही प्रेत बुढीले छोप्न पनि आई र त्यसैले नै फेरि उसलाई डोराएर आफैतिर लिएर आई। तर पछि समय राम्रो भएकैले होला बाँचेर भाग्न त्यो ट्रक चालक सफल भएको। समय राम्रो भएकैले जङ्गली जनावरहरूको सहायताले प्रेत पिशाचहरूको मन्त्रको अन्तिम बाण त्यो कचौराको मासु नखाएर फाल्न सफल भएको। त्यो ट्रक चालकलाई त के थाहा कि त्यो खाएको भए ऊ मर्ने थियो भनेर। यो सबै त उसले पछि जान्नेलाई देखाएपछि मात्रै पो बुझेको। साह्रै डर लाग्दा घटना हुने पहिले पहिले कस्तो डर लागेको थियो होला त्यो ट्रक चालकलाई, जब उसले थाहा पायो कि ऊ पिशाचको ठाउँ प्रेतको ठाउँमा गएको थियो खाना खान भनी, र उसले नभई उसलाई नै पो ती प्रेतहरूले खाँदै थिए भनेर। साह्रै कहाली लाग्दो घटना थियो यो।
बाचिस।
आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।